नमस्कार सबैमा शिक्षा कुण्ड युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज चाहिँ हामी यो reactivity of hydrogen towards chlorination हेरौँ है। के छ यसको रियाक्टिभिटी अफ हाइड्रोजन टुवर्ड्स क्लोरिनेसनमा? यहाँ हेर्नु, थर्ड डिग्री कम्पाउन्ड चाहिँ अलिकति मोर रियाक्टिभ हुन्छ कम्पेरिटिभली टु सेकेन्ड डिग्री र कम्पेरिटिभली टु वान डिग्री, र यसलाई भन्छ मिथेन है। अब हेर्नुहोस्, कुनै पनि अल्केन हेर्नु है, हाइड्रोजन टुवर्ड्स क्लोरिनेसन भनेको छ है, reactivity of hydrogen towards chlorination. अब हेर्नुहोस्, क्लोरिनेसन हुने क्रममा हामीले के हुन्छ, क्लोरिन र सनलाइट, हामीले योभन्दा अगाडि प्रिभियस भिडियोमा हेरेको थियौँ है, सनलाइट नै चाहिन्छ है क्लोरिनेसनको लागि, यानि कि क्लोरिनको लागि के चाहिन्छ, सनलाइट चाहिन्छ। नामै क्लोरिनको नाम केबाट आएको थियो, सनलाइटबाट है। सनलाइटबाट एच न्यू आउँछ, एच न्यूले चाहिँ के गर्छ, क्लोरिनलाई एक्साइट गर्छ है, एच न्यू अथवा युभी पनि हुन्छ। ल हेर्नुहोस्, 1 क्लोरोप्रोपेन र के भन्छ 2 क्लोरोप्रोपेन है। अब हेर्नुहोस्, 1 क्लोरोप्रोपेनको यिल्ड चाहिँ हाम्रो 45% हुन्छ भने 2 क्लोरोप्रोपेनको यिल्ड चाहिँ हाम्रो 55% हुन्छ है। अब हजुरहरूले हेर्न सक्नुहुन्छ क्लोरिनेसन हुने क्रममा है, जुन चाहिँ स्टेबल प्रडक्ट हुन्छ त्यो चाहिँ धेरै बन्छन् के है। हेर्नु त, थर्ड डिग्री एकदम रियाक्टिभ छ, सेकेन्ड डिग्री छ, फर्स्ट डिग्री। ल हेर्नु, जुन चाहिँ स्टेबल हुन खोज्छ त्यो नै धेरै भयो, जुन चाहिँ अनस्टेबल हुन्छ त्यो चाहिँ थोरै हुन खोज्छ। यसै गरी हजुर हेर्न सक्नुहुन्छ reactivity of bromine towards halogenation, reactivity हामी यसलाई हेरौँ यहाँनिर, रियाक्टिभिटी यानि कि रियाक्सन विथ Br2 हेर्न सक्नुहुन्छ हजुरहरूले। ल, ब्रोमिन चाहिँ हाम्रो क्लोरिन भन्दा लेस रियाक्टिभ हो र ब्रोमिनेसनले के हुन्छ, ल अब हेर्न सक्नुहुन्छ हजुरले यहाँ रियाक्टिभिटी अफ ब्रोमिन। ल के हुन्छ हेर्नुहोस्, bromine is less reactive than chlorine. अब क्लोरिन भन्दा हामीले पढाएको थियो नि योभन्दा अगाडि, फ्लोरिन रियाक्टिभिटी क्लोरिन, ब्रोमिन, आयोडिन है। अब bromine is less reactive than chlorine. अब हेर्नुहोस्, यो ब्रोमिन बनाउने तरिका सेम, हामीले मिथेनलाई ब्रोमिनसँग के गरेका छौँ, हिट गरेका छौँ। हामीलाई थाहा छ प्राइमेरी हेलो अल्केन, सरी प्राइमेरी यानि कि हेलो अल्केनमा चाहिँ तपाईँहरूलाई हेर्नु है, धेरै जस्तो सरी अल्कोहलमा चाहिँ हामीले अब अलिक पछि बनाउँछौँ है, अल्कोहलको चाहिँ अलिक पछि पढ्छौँ। अब अहिले यहाँ चाहिँ हाम्रो मिथेन र हाम्रो यो ब्रोमिन सेम प्रोसेस हो, क्लोरिनेसन जस्तै ब्रोमिनेसनकै, तर के हुन्छ भनेदेखि ब्रोमिनेसनको लागि चाहिँ हामीलाई हिट चाहिन्छ है। अब हेर्नुहोस्, यसै गरी समग्रमा हाम्रो ब्रोमिनेसनको रियाक्सन यहाँ छ। र अर्को कुरो हेर्नु है, सेम छ है, सेम प्रोसेस छ ब्रोमिनेसनको लागि चाहिँ, सेम मिथेन भयो, यो इथेन, यो नै हिट। अर्को हेर्नुहोस् आयोडिनेसन रियाक्सन है। आयोडिनेसन भनेको अब हाम्रो रियाक्टिभिटीको आधारमा फ्लोरिन, क्लोरिन, ब्रोमिन अनि आयोडिन हुन्छ होइन। अब आयोडिनेसन चाहिँ एउटा के छ, लिस्ट रियाक्टिभ, एकदम कम रियाक्टिभ हेलोजेन्स भयो। Just iodination of alkane is slow. यो चाहिँ किनभने अब जुन चाहिँ लेस रियाक्टिभ हुन्छ त्यो त स्लो हुने नै भइहाल्यो है, जो चाहिँ एकदम कमजोर छ त्यो त स्लो हुने नै भइहाल्यो। र के हुन्छ, रिभर्सिबल। अब रिभर्सिबल कुन किन हुन्छ हामी यहाँ हेरौँ, हेर्नु है त। त्यही भएर आयोडिनेसन चाहिँ के को प्रेजेन्समा क्यारी गरिन्छ, HNO3 र HiO3, यानि कि आयोडिक एसिड र नाइट्रिक एसिड र मर्क्युरिक अक्साइड। ल हेर्नु, अब हेर्नु है त, यहाँ मिथेन, यो भनेको मिथेन। ल यसलाई किन यो भनेको आयोडिन यस्तो। अनि अर्को हेर्नु है, हाम्रो जुन यो HI छ नि, HI भनेको एउटा स्ट्रङ रिड्युसिङ एजेन्ट है।
एउटा स्ट्रङ रिड्युसिङ एजेन्ट हो। अब यसले के गर्छ, यसले चाहिँ CHI3 सँगै मिक्स, यो सँगै मिक्स गरेर फेरि फर्दर I2 बनाउन खोज्छ कि हो। त्यसको प्रिभेन्सनको लागि, त्यसको प्रोटेक्सनको लागि चाहिँ हामीले के गर्छौँ, यानि कि नाइट्रिक एसिड र iodic acid or mercuric HgO use गर्छ, मर्क्युरिक अक्साइड है। अब हेर्नुहोस् यो युज गरेपछि के हुन्छ, हजुरहरूले रियाक्सन हेर्न सक्नुहुन्छ, जुन हाइड्रोजन आयोडाइड र नाइट्रिक एसिड मिलेर वाटर, नाइट्रोजन र आयोडिन बनाएको छ, भनेपछि फर्दर यो रिब्याक हुन पाएन कि हो। यसकै प्रिभेन्सनको लागि चाहिँ हामीले यो रियाक्सन युज गर्छौँ है, यसलाई फर्दर बचाउनको लागि हो। यसै गरी अब समग्रमा यो सबै रियाक्सनलाई हामीले यसरी लेख्न सक्छौँ, CH4 र I2, CH3I र HI, यानि कि मिथाइल आयोडाइड र हाइड्रोजन आयोडाइड भन्छ।